दार्चुला मात्र नभइकन नेपालका लागि महत्त्वपूर्ण खबर छ, पुरा भिडियो हेर्नुहोला कि दुम्लिङ जहाँ चाहिँ माननीय हर्क सम्पाङले तुइनमा तर्दै गरेको भिडियो देखेर पुल निर्माण गर्दै हुनुहुन्छ नि त, झोलुङ्गे पुल। अनि महाकालीमा पनि पुल बनाउनुको लागि उहाँले पत्र काटिरहनु भएको छ, नेपाल सरकारलाई झकझक्याइरहनु भएको छ नि दुम्लिङ गाउँको लागि भनेर। हो, त्यही दुम्लिङ गाउँसम्म सडकमा गाडी पुग्दैछ है, पहिलोपटक गाडी पुग्दैछ। अनि त्यो गाडी कसरी पुग्दैछ त्यो म पुरै तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 र 3 को चाहिँ ठ्याक्कै सिमाना तुषारपानी क्षेत्र हो र यहाँ चाहिँ यो ठाउँदेखि लिएर तिङ्करसम्म करिब 79 किलोमिटरको जिम्मा नेपाली सेनाले लिएको छ। 2077-78देखि काम सुरु गरेको 2083 वैशाख 26 गते 12 किलोमिटरमा मात्र गाडी गुड्ने भएको छ नेपाली सेनाले जिम्मा लिएको सडकमा। भनेपछि 87-88सम्म चाहिँ 2087-88सम्म चाहिँ गाडी पुगाउने लक्ष्य छ, ट्र्याक खोल्ने लक्ष्य छ तिङ्करसम्म। जम्मा 74 किलोमिटर सडक अबको 4-5 वर्षमा के सम्भव छ? अनि 12 किलोमिटर सडकमा मात्र गाडी गुड्ने, त्यो पनि 5 वर्ष लाएर यो कसरी भयो? कसरी भयो भने नेपाल सरकारले व्यवस्था गर्यो, चुच्चे नक्सा ल्याउँ भन्यो, अनि तपाईँको चाहिँ कालापानी लिम्पियाधुरा काला के अरे लिपुलेखका कुराहरू गर्छन्, तर चाहिँ यहाँ बजेट दिँदैनन्। बजेट नदिएको कारणले गर्दाखेरि, नेपाल सरकारले उपेक्षा गरेको कारणले गर्दाखेरि सीमा क्षेत्रका नागरिकहरू उपेक्षित छन्। नेपाली सेनाले निर्माण गरेको सडक चाहिँ उपेक्षित बनेको छ। यस कारणले पनि यो सडकको ट्र्याक हामीले लक्ष्य अनुरूप तिङ्करसम्म पुगाउनको लागि यसमा पर्याप्त मात्रामा वार्षिक रूपमा 30 देखि 40 करोडसम्म बजेट विनियोजन हुनुपर्छ। त्यतिले मात्र पुग्दैन। यो विशेष ठाउँ छ, 1400-1500 मिटर हाइट समुद्री सतहदेखि यो छ, 5200 मिटर हाइटमा चाहिँ सडक पुगाउनु पर्नेछ। अनि बर्खामा काम गर्नुपर्छ, त्यहाँ त के अरे वैशाख जेठदेखि लिएर मङ्सिरसम्म काम गर्नुपर्छ। अनि हिउँदमा पुरै बन्द हुन्छ होइन, तल्लो लेभलमा काम गरे जस्तो त हुँदैन नि। यसमा चाहिँ नेपाल सरकारले बहुवर्षीय ठेक्का खोल्नुपर्छ, अर्थात् के अरे स्वीकृत के अरे बजेट सुनिश्चितताको कुरामा ध्यान दिनुपर्छ। मन्त्री परिषदले अब चाहिँ एकपटक बजेट विनियोजन गरेर तपाईँहरू निरन्तर काम गरिरहनुहोस् भन्नुपर्छ सेनालाई। बल्ल तल्ल हामीले 8-10 वर्षमा अब छाङ्रु र तिङ्करमा गाडी देख्न पाउनेछौँ। अन्यथा चाहिँ खोक्रा भाषण गरेर, खोक्रा कुरा गरेर अनि कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो हो भनेर मात्र हुँदैन। यसमा चाहिँ बालेन नेतृत्वको सरकारले पर्याप्त मात्रामा बजेट विनियोजन गर्नुपर्छ। यो भिडियो कस्तो लाग्यो सबैले आफ्नो विचारसहित कमेन्टमा लेखेर सबै नेपाली माझ यो भिडियो पुगाइदिनु होला र बालेनसम्म पनि यो भिडियो पुग्नु पर्यो है। साथीहरू, मैले यही जानकारी गराउन चाहेँ, यही रिक्वेस्ट गर्न चाहेँ, यही त तपाईँहरूबाट अपेक्षा हो है।